यहाँ अब कस्तो दामी, यहाँ हिउँ पनि पर्छ अरे यहाँ चाहिँ होइन। त्यही भएर पनि यहाँको साल ए के अरे यो सल्लाहको रुखहरू पनि अर्कै टाइपको छ, लेकतिर हुने जस्तो होइन। घाम लागिरह तर चिसो चिसो छ यहाँ चाहिँ, बवाल मजा आइरह। त्यस्तो गर्मी छैन है। ओ my God, कस्तो ग्रिनरी यहाँ चाहिँ। अब यही हेर्न लागेको होइन, अब हेरौँ अझै कस्तो छ यहाँ। यही हो र दाइ, यति नै हो र? ओ तल तल छ नि त ती। ओहो आइसक्यो त यार हामी यही ग्रिनरीमा। फेरि ऐको जस्तो भैँसीले पुरा नलखटोस्। दामी छ ल यहाँ चाहिँ। अब चाहिँ के होला जस्तो छ है त गाइज। वाउ,
हामी चाहिँ ककनी भन्ने ठाउँमा छौँ होइन। यो चाहिँ एकदम राम्रो छ, पिकनिकहरूको लागि पनि एकदम राम्रो, घुम्न आउनको लागि एकदम राम्रो ठाउँ होइन। काठमाडौँबाट त्यही तपाईँहरूको 1 घन्टा होइन त, 1 घन्टा लाग्छ। बाटो अलि राम्रो छैन, बाटो राम्रो हुन्छ 1 घन्टामा आरामले आइन्छ। तर जे होस् भ्यूहरू एकदम राम्रो छ। अझ यो असार साउनमा आउनुभयो भने चाहिँ तपाईँहरू पुरै पानी परिरहेको हुन्छ, जुगा चाहिँ धेरै लाग्छ होइन, जुगा धेरै लाग्छ, तर यति सही देखिन्छ नि यो, पुरै हुस्सो लाएर पुरै होइन। अझ तपाईँहरू म फेरि आइसकेँ, तर अहिले होइन, तिम्रो 6-7 वर्ष अगाडि आएको हो।
पहिला यस्तो थियो कि नै दाइ यहाँ ठाउँहरू?
पहिला योभन्दा पनि झन् राम्रो थियो, अब अहिले त धेरै नै अब बाटोहरू भयो होइन, अब रुखहरू धेरै काटेछन् यहाँ, अब त्यही त हो नि, छैन। पहिला धेरै राम्रो थियो, तर अहिले पनि राम्रो छ, नराम्रो त होइन। तर जे होस् अझै पुस माघमा आउनुभयो भने चाहिँ यहाँ हिउँ पनि पर्छ।
हिउँ पर्छ है?
पुस माघमा अब पानी परेको बेलामा चाहिँ यहाँ हिउँ पर्छ, त्यस्तो ठाउँ हो होइन। पानी पर्दाखेरि असार साउनमा चाहिँ होइन एकछिनमा पानी पर्छ, एकछिनमा हुस्सो लाग्छ, एकछिनमा फेरि यो उज्यालो हुन्छ क्या, त्यस्तो ठाउँ हो यो।
है। तर एकचोटि फेरि पानी पर्ने बेला नै आउनुपर्छ यार। त्यो हजुरले जुन मौसम भन्नुभयो नि त्यो बेला चाहिँ आउनै पर्छ यार है।
आउनुपर्छ होइन। त्यो बेलामा एकैछिनमा हुस्सो लाग्ने, एकैछिनमा पानी पर्छ, एकैछिनमा खुल्ला हुन्छ है।
ककनी
फेरि त्यसलाई घाम चाहिँ लाग्दैन।
सेतो सेतो तिनीहरू त्यो मौरी पालन हो कि के हो त्यो
खै यार त्यो त थाहा भएन,
है? मौरी पालन हो कि जस्तो लागिरहेको जस्तो हेर्दा
हुन पनि सक्छ, हुन पनि सक्छ।
होइन
यता के भन्छ काफलहरू पनि पाउँछ, स्ट्रबेरीहरू पनि पाउँछ यहीँको होइन, लाली गुराँसहरू पाउँछ।
है। ल त्यो यस्तो नि रहेछ ल हिमाल चढ्ने। ओ दाइ सक्नुहुन्छ?
भिडियो बनाऊ न।
अँ बनिरहेको कि दामी रहेछ त यार। आमा
यस्तो ठाउँ छ होइन ककनीमा,
मजा आइरहेको दाइ।
एकदम मजा आइरहेछ। तर योभन्दा माथि चाहिँ म जान सक्दिनँ।
यसलाई के भन्छ दाइ थाहा यसलाई? के क्लाइम्बिङ भन्छ के होइन?
यसलाई के माउन्टेन खै समथिङ त्यस्तो के भन्छ जसलाई है, मलाई पनि थाहा भएन।
क्लिप क्लाइम्बिङ। म त सक्दिनँ यार, त्यहाँसम्म भनी पुग्नु भयो।
अब ओर्लिन्छ कसरी?
यसैको लागि बनाएको रहेछ क्या दाइ?
हो हो
कस्तो दामी यार। ओइ दामी ल,
हो, सही छैन त।
सही छ यार दाइ, दामी छ नि।
कसलाई रहेछ तिमीलाई?
म चाहिँ आज यत्तिकै बसिरहेको थिएँ घरमा होइन, कस्तो घुम्न हिँड्न मन लाग्थ्यो कि आज। अनि यसो हेरेँ काठमाडौँ नियर भिजिटिङ प्लेस भने जस्तो तरिकाले होइन हेरेको बवाल। यो ककनीको भ्लग आयो क्या एउटा एकजनाको, त्यो भ्लग हेर्दा फेरि यो ग्रिनरी यताउता नजिकै भनेर देखायो। क्या मजा के दामी ठाउँ, त्यो मौसम पनि यस्तो बवाल होला जस्तो होइन। खतरा लाएर चाहिँ तपाईँलाई डाइरेक्ट फोन हाने, दाइ ल ककनी जानुपर्छ है भनेर हानेको। दुई तिनचोटि गइसकेँ हो भाइ म 8-10 वर्ष पहिला भन्नुभयो हजुरले। त्यो भनेपछि झन् दाइलाई पनि ठाउँ थाहा रहेछ भनेर झन् म झन् एक्साइटेड भएँ। एक्साइटेड भएर हिँड्ने हो ल जाम त्यहीँ, यस्तो आज ल आजको बवाल हुने भयो ल। अहिले चाहिँ जे होस् मजा आइरह मजा। हेर्न ग्रिनरी कस्तो बवाल छ यता यता आउँदै ल हेर्नु हेर्नु त यस्तो दामी छ। आहा ल यसतिर यहीँ यसतिर सुते नि के जान्छ, कसको के जान्छ। आहा ल
तिम्रो कसै केही जाँदैन त्यहाँ, जुगा चाहिँ धेरै लाग्छ। जुगा चाहिँ फेरि
यतिखेर त पानी नपरेपछि त हुन्न दाइ जुका यार, हुन्न हुन्न।
के भन्न सकिँदैन।
ककनी लगभग सोचेको भन्दा बवालै छ यार यो ठाउँ होइन। हेर्नुहोस् यस्तो दामी ग्रिनरी छ यहाँ चाहिँ। त्यहाँ मस्त भैँसीहरू चरिरहेको छन् होइन। अझ यो पुरै एकदम हरियो हुने रहेछ क्या यहाँ चाहिँ। ऊ त्यहाँ चाहिँ माउन्टेन क्लाइम्बिङहरू यस्तो यस्तो रहेछ। दाइले नि रहर पुनी गरेर यहाँ चाहिँ आज मस्त फोटो खिच्नुभयो होइन दाइ?
खिचे
कति मजा आयो नि होला है।
बाबाले। तिमीलाई रमाइलो लाग्यो कि लागेन?
रहर पुनी गरेर फोटो खिच्यो दाइले होइन।
तिमीलाई चाहिँ रमाइलो लाग्यो कि लागेन?
मलाई रमाइलो कुरा गर्नुहुन्छ, मजा आइरह यहाँ।
मजा आइरहेछ।
बाइक उहाँ माथि छोडेछौँ, ठुलो रहेछ एरिया पनि, सोचेको भन्दा बवालै ठुलो रहेछ होइन। म त सुरुमा चाहिँ जुन देख्दा थियो नि माथि, ए यति नै रहेछ यार, यति नै रहेछ क्या ग्रिनरी भन्ने थियो।
त्यतिकै लाग्यो। अझ यहाँ तल छ हेर न, अझ यहाँ तल छ। त्यति अब मैले भने त असार साउन भने नि त होइन, असार साउनमा यो घाँस झन् लामो हुन्छ, हरियाली यस्तो बबाल हुन्छ यो।
अझ यहाँ तल तल त्यही त यहाँको दाइ यहाँ भैँसी चराउने दाइ नि हुनुहुन्थ्यो, उहाँ दाइलाई पनि सोधेको।
मैले सोध्यौ नि होइन।
त्यही त उहाँ साउनतिर चाहिँ यहाँ मान्छेको भिडभाड खत्रै हुने रहेछ।
अहिले पनि हल्का पानी
टक्क यहाँ हेर्नु न, त्यहाँ बस्ने ठाउँहरू कस्तो मजाले छ, त्यस्तो डाँडा डाँडामा मजा आयो यार जे होस् है।
बबाल मजा आयो।
जाऊँ त हिँड्नु छ। अब टक्क गएर त्यहाँ केही खाजासाजा खान्छौँ। खाजासाजा खान्छौँ भन्दा नि बिहान तपाईँले स्टार्टिङमै देख्नुभयो होला अम्बाहरू मलाई दिएको थिएँ। अब त्यो अम्बा खाइन्छ अब दुईजना दुई भाइ मिलेर। अब चाहिँ बल्ल भोक लाग्नु थाल्यो होइन। ब्यागमा अम्बा सम्बा छ, त्यो खाइन्छ अनि बिस्तारै। अनि तपाईँहरूलाई चाहिँ यो ककनीको यो हाम्रो आजको भ्लग कस्तो लाग्यो प्लिज जेन्युन कमेन्ट गरिदिनु होला। र हामीले चाहिँ यो भ्लगमा के के सुधार्न सकिन्छ, यो यस्तो यस्तोवाला गर्नु भनेर केही तपाईँहरूले सल्लाह दिन चाहनुहुन्छ भने पनि भन्नु होला। अब चाहिँ हामी लगभग रेगुलर दुई दुई दिनमा एउटा कि त जस दिनमा एउटा भ्लग लिने सोचिरहेको होइन दाइ।
विकमा 4वटा जति आउँछ 1 विकमा
यसमा त सपोर्ट गर्ने हो नि दाइ हजुरले मलाई।
होइन, गरिन्छ किन नगर्नु
कस्तो बवाल देखियो क्या दाइ यो ठाउँ यार।
है।
यो चस्मा कति राम्रो देखिएको दाइलाई, मान्छे राम्रो हो कि चस्मा राम्रो हो कि भन्ने एउटा के छ नि
है के छ एउटा डाइलग होला नि।
भाइरल वाला
ल जाऊँ, सामान छ होइन,
त्यस्तै छ होइन। यो ठाउँमा चाहिँ स्पेसल्ली डेटिङहरू सही हुन्छ होइन। डेटिङको लागि चाहिँ खतरा रहेछ यो ठाउँ दाइ। डेटिङको लागि त खतरा रहेछ नि त ठाउँ त, पुरा सेपरेट हेर्न त्यहाँ यस्तो मजाले बसिरहन् होइन डेटिङको लागि। के छ दाइ, भाउजूलाई लिएर आउने होइन
भाउजूलाई छैन बुहारीलाई चाहिँ लिएर आऊ होइन यो ठाउँमा है,
है?
सरितालाई चाहिँ लिएर आऊ, घुम्न गएको छैन क्यारे, घुम, त्यही हो, रमाइलो होला
चस्मा लाउँदा कति राम्रो देखिनु नगर दाइ यार, यस्तो बवाल भ्यू देखियो कि दाइ यत्तिकै नि, कस्तो दामी हुन्छ ठाउँ होला त नि यार यार, मजा आउने भयो यार।
हो।
हिउँ पनि पर्छ यहाँ, हेर्नु यस्तो दामी छ। ठाडो उकालो यहाँ तलैसम्म आउनु रहेछ बाइक चाहिँ, तर हामीलाई थाहा भएन, माथि नै राखेको छौँ होइन। जस तपाईँहरूले काठमाडौँदेखिको एकदम सर्ट एन्ड स्विट मिठोवाला राइड गर्नु छ भने चाहिँ यहाँ आउँदा हुन्छ। वा गाइज पानी पऱ्यो है, पानी पानी हो दाइ, ठुलै पानी पऱ्यो त यार, छिटै पानी पऱ्यो। अम्बा चाहिँ अहिले सुरुमा तपाईँलाई म देखाएको थिएँ अम्बा होइन, अम्बा बल्लै पानी पऱ्यो, त्यही पनि खानु पऱ्यो।
त्यही पनि अम्बा खाइरहेको।
त्यो खानु अम्बा, वाह मिठो छ है दाइ।
वाह, कसले ल्याऊ लोकल हो,
हाम्रो घरको लोकल हो। सरिता बहिनीले हजुरको लागि सुरेश दाइलाई पनि खुवाउनु भनेर पठाएको।
धन्यवाद।
पुरा मिठो यार। पानी पऱ्यो यार, बाटो खत्तम होला जस्तो अब। रेनकोट ल्याएको पनि काम लाग्यो। ल त फाइनल गाइज, ककनीको भ्लग हामी अब यहीँ इन्ड गर्न चाहन्छौँ है।
यस,
र जाने बेला केही भनिदिनु भन्नु नि त ल दाइ।
केही पनि भन्नु छैन।
हाम्रो यो यस रेभेन रियाक्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनु न त हजुरले भनेपछि के हुन्छ कि।
लाइक कमेन्ट गरिदिनुहोस्, अरू चाहिँ भन्दैन।
अब पनि ऊ जस्तै हो क्या, के भन्छ त्यो सिसन बानिया दाई जस्तै हो क्या, उहाँले केही पनि भन्नुहुन्न नि होइन। हाम्रो च्यानललाई हेरेर उहाँहरूले बुझ्नुहुन्छ।
किन केही भन्नु न किन
कहाँ भन्छ त लाइक कमेन्ट गर केही पनि भन्दैन नि।
केही नछोडिकन खाएँ म त।
ल भयो होइन,
गाइज, मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अझै पनि गर्न चाहेको थिएँ। ऊ माथि स्तूपाहरू थियो, त्यहाँ जाने। अनि के झरना रे दाइ?
खै के हो बिर्सेँ।
हो त्यो झरनामा जाने के के सोचिरहेको थिएँ, अब पानीले डिस्टर्ब गरिहाल्यो होइन।
अब पानी पऱ्यो, अब पानी चाहिँ भएन।
नेक्स्ट टाइम योभन्दा पनि बवाल बवाल ठाउँमा जाने हो। अनि आउँदो भिडियोहरू हेर्नुको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब अर्को भ्लग नआउने बेरसम्मको लागि अहिलेलाई बाई। छुस।